सरकारी गाडी कसरी दुरुपयोग हुन्छ, सरकारी नम्बर प्लेटका गाडीहरू चाहिँ सरकारी तपाईँ दृश्यमा देखिराख्नु भएको छ। यो रातो नम्बर प्लेटको गाडी तलपट्टि देखाउनु त, यो तलपट्टि यो हेर्नुहोस् त यसरी, यो सरकारी नम्बर प्लेट यसरी, यो सरकारी नम्बर प्लेटमा चाहिँ 1837 सरकारी नम्बर प्लेट गरेर चाहिँ यिनले एउटै गाडीलाई यति यो गाडीलाई पनि आफूलाई लाज लागिसकेको छ, लाज पनि लजाइसकेको अवस्था। जे भए पनि तपाईँले एउटा पाठ त सिक्नुभयो नि, कानुनलाई हातमा लिन बहुत गाह्रो हुँदो रहेछ, जनतालाई झुक्याउन, पत्रकारलाई झुकाउन, आम पब्लिकलाई झुक्याउन चाहिँ गाह्रो हुँदो रहेछ भन्ने। अरू सुन्नुहोस्, मैले भने नि, मैले यति मात्रै भन्छु, तपाईँले बाहना गरेर राख्नु भएको छ, सिधै तपाईँ यति भनिदिनुहोस् कि सरकारी कामकाजका लागि मैले सेतो नम्बर प्रयोग गर्थेँ, बाँकी मेरो मोज र मस्तीका लागि मैले चाहिँ रातो नम्बर प्लेट प्रयोग गरेको स्वीकार्नुहोस्।
त्यो होइन सर, त्यस्तो होइन कुरा के हो
होइन सर, होइन, यो तपाईँको एकैछिन मलाई भन्नु, तपाईँ सुन्नु न, तपाईँले त्यत्रो गल्ती गरिसक्नु भएको कुरा के सुन्ने त? प्रश्न देखेर तपाईँको गाडी हिजो कहाँ थियो? होटलको अगाडि थियो, होटलको अगाडि थियो, होटलको बाहिर तपाईँको गाडी कुरिया थियो। यति मजाले के यो कपकल्पित पनि होइन, यो भ्रमित पनि होइन, त्यहाँ मजाले के देखिया छ भने बाहिर रातो नम्बर प्लेट छ, भित्र तपाईँको सरकारी नम्बर प्लेट 1837 भित्रपट्टि छ के। अनि तपाईँले जेन्जीबाट तपाईँले बचाउनका लागि त्यो गरे भन्दै गर्दा यो अलिकति लज्जास्पद पनि हुन्छ यो अभिव्यक्ति चाहिँ होइन। खास के प्रपोज हो, त्यही त हो नि।
म हजुरलाई स्पष्ट गर्न चाहन्छु। मैले पहिलो कुरा हजुरलाई त्यो कारण भनिहालेँ, त्यसपछि कुरा के भयो भने
हेर्नुहोस् यो रातो नम्बर प्लेट, यो तपाईँ दृश्यमा देखिराख्नु भएको छ रातो नम्बर 1837 को यो रातो सेतो प्लेट, कति लाजमर्दो दृश्य हो यो, कति लाजमर्दो, यो लाजको पराकाष्ठ हो। एकैछिन प्लिज प्लिज, तपाईँका कार्यालयका गाडी कहाँ जान्छन्, कसरी कुद्छन् होइन, दुरुपयोग भइरहेको छ कि छैन, तपाईँको रेस्पोन्सिबिलिटी हो कि होइन?
मेरो रेस्पोन्सिबिलिटी पनि हो र मैले हेर्नु पनि पर्छ र मैले
मेयर साहब उहाँलाई के हुन्छ ठ्याक्कै तपाईँको स्पष्टीकरण, उहाँले चाहिँ यो कारणले गर्दा मैले चाहिँ गाडी यसरी प्रयोग गरेँ भन्ने स्पष्टीकरण पनि मेयर साहबलाई दिइसक्नु भएको छ। ठ्याक्कै उहाँलाई के हुन्छ?
अब उहाँलाई कमजोरी अनुसारको उहाँलाई स्पष्टीकरण दिइसक्नु भएको छ, त्यो अनुसारको हामी अगाडि कारबाहीको लागि अगाडि फरवर्ड गर्छौँ।
तपाईँ जनताको जनप्रतिनिधि हो, तपाईँ लोकप्रिय एउटा जनप्रतिनिधि पनि हो गौरीगङ्गाको हकमा चाहिँ तपाईँको कर्मचारीले यसरी गाडी दुरुपयोग गरेको छ, यो छ्यापछ्याप्ती आइसकेको छ, यसमा उहाँले स्पष्टीकरणमा आफूलाई बचाउने किसिमको स्पष्टीकरण दिनुभयो होला। विशुद्ध तपाईँ जनताको जनप्रतिनिधि हो, तपाईँ कर्मचारीलाई बचाउनतिर लाग्नुहुन्छ कि आफ्नो जनतालाई न्याय दिनेतिर तपाईँ लाग्नुहुन्छ, यति भन्नुहोस्।
कुरा यो हो नि, अपराध अनुसारको कारबाही गर्ने हो कसैलाई पनि होइन। उहाँले त्यो हाम्रो
एउटा दृश्यले निकै निर्लज्ज दृश्य देखियो, अझ भन्दा लाज पनि लजाएको दृश्य देखियो। के भन्दा तपाईँको कर्मचारीहरू तपाईँहरूले भने टेर्छन् कि टेर्दैनन्? टेर्छन् भने तपाईँहरूको अधिकांश कि सरकारी नम्बर प्लेटलाई प्राइभेट नम्बर प्लेट बनाएर चाहिँ तपाईँका कर्मचारी मोज मस्ती गरेर राखेका छन्, तर तपाईँहरू चिर निन्द्रामा हुनुहुन्छ हो।
त्यो होइन, मैले पनि तपाईँको मिडिया मार्फत यो सुन्दाखेरि
यति भन्नुहोस्, तपाईँ कारवाहीको भागीदारी हो कि होइन, यति भन्नुहोस्।
अब त्यो त मैले स्पष्टीकरण अफिसलाई दिएको छु, अफिसले कुन हिसाबले लिन्छ म त्यो मैले लेखित स्पष्टीकरण नै अफिसलाई बुझाइसकेँ।
नैतिकताका हिसाबमा मैले चाहिँ कारवाहीको भागीदार हुनुपर्छ, मैले चाहिँ कारवाही भोग्नै पर्छ भन्ने लाग्छ कि लाग्दैन? दुरुपयोग भएकै छ सर। अब यस्तो हो नि, चोरले पनि म चोर हो त भन्दैन नि, तपाईँले गल्ती गरिसक्नु भएको छ, मैले पनि भोलिका दिनमा गल्ती गरेँ भने मैले चाहिँ अब त्यो स्पष्टीकरणका चाङ लगाइदिन्छु कि यो कारणले गर्दा हो, यो कारणले गर्दा हो। यो जुन तपाईँले भनिराख्नु भएको छ नि, यो मात्रै आफू बच्नका लागि हो, आफ्नो सुन्नुहोस्, आफ्नो कर्तृत्व बचाउनका लागि मात्रै हो।
नै बच्नको लागि म होइन।
तपाईँले राज्यलाई चुनौती दिनु, not a joke, तपाईँले राज्यलाई चुनौती दिनुभएको छ। एकदम एकैछिन प्लिज प्लिज, एकदम एकदम गुड प्रश्न, के गुड प्रश्न।
यहाँले मलाई भन्न दिनु, एकछिन भन्न दिनुहोस् न मलाई।
तपाईँ कर्मचारी तपाईँ कहाँ नचुक्नुभयो थाहा छ? उहाँले कुनै पनि यहाँ तपाईँलाई थाहा छैन भन्नुको अर्थ यहाँ कुनै पनि शाखालाई थाहा छैन कि उहाँले सेतोलाई रातो नम्बर प्लेट राखेर चलाइराख्नु भएको छ। कसैलाई न जिन्सीमा न कतै पनि प्रशासनमा कहीँ कतै जानकारी छैन नि त।
अब कसैले लगेर त्यो दुरुपयोग गर्छ भने त्यो स्वयं भागीदारी हुने कुराहरू स्वयं सिद्ध छ।
यो हामीले क्यामेरामा कैद गरेर हल्का फुल्का आएर यत्तिकै ढाकछोप त हुँदैन नि। यो दृश्य, यो निर्लज्ज जुन दृश्य छ, यो तपाईँकै गौरीगङ्गा नगरपालिकालाई जुन चुनौती दिने उहाँले काम गर्नुभएको छ, यत्तिकै ढाकछोप त हुँदैन नि यो चाहिँ।
होइन, यस्तो छ नि, तपाईँहरूका सामने मैले भनेको छु, उहाँ स्वयं यहीँ उपस्थित हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, म छु। हो, कारवाही भन्ने कुरो अपराध अनुसारको कारवाही हो होइन। मैले तपाईँहरूलाई उहाँसित भेट नहुँदै, तपाईँहरूको भेट नहुँदै मैले भनिसकेको थिएँ। म आउँदा बित्तिकै उहाँलाई त मैले मौखिक रूपमा स्पष्टीकरण लिइसकेको छु। के गरेको यस्तो अहिलेसम्म हाम्रो नगरपालिकामा सबै राम्रो राम्रो भन्दा गर्दाखेरि तपाईँहरूले पालिकाकै बदनाम गर्ने कामहरू गर्दै हुनुहुन्छ। सब गाडीभरि म खिचेर नगरपालिकामा राखिदिन्छु भनेर मैले सबलाई गाली पनि गरिसकेँ। उहाँलाई मौखिक रूपमा स्पष्टीकरण पनि लिइसकेँ, उहाँले लिखित रूपमा स्पष्टीकरण दिँदै हुनुहुन्छ। अपराध अब ज्यानै मारेको त होइन, गल्ती भयो, अब एक्सक्युज गर्नु भएको छ। अब यसलाई के गर्ने भन्ने कुरोमा हामी छलफल गरेर अगाडि बढ्छौँ।
धन्यवाद।
हस्, thank you.
र तपाईँलाई नमस्ते अनि हार्दिक स्वागत छ। म आलोक जङ साउ, जनताका समस्या सुन्ने र साथ दिने संकल्पसहितको विशेष कार्यक्रम जनताका सिधा कुरा थलो कार्यक्रम जनतासँग सरोकारमा आज हामी एउटा यस्तो विषय तपाईँहरूमा प्रस्तुत गर्दैछु। तपाईँ देखिराख्नु भएको छ यो दृश्यमा निकै निर्लज्ज दृश्य, अझैभन्दा यो राज्यलाई चुनौती दिने दृश्य तपाईँ देखिराख्नु भएको छ। यो गाडी निकै रोचक बनिरहेको छ पछिल्लो समयमा। यो तपाईँ देखिराख्नु भएको छ सरकारी गाडी कसरी दुरुपयोग हुन्छ, सरकारी नम्बर प्लेटका गाडीहरू चाहिँ सरकारी सम्पत्ति यी कर्मचारी भनाउँदाहरू अझैभन्दा राज्य सत्ता सञ्चालन गर्नेहरूले चाहिँ जनताले करले तिरेका, करले बनेका सम्पत्तिहरू यसरी दुरुपयोग भइरहेको तपाईँ दृश्यमा देखिराख्नु भएको छ। यो रातो नम्बर प्लेट, यो तर सरकारी गाडी हो, यो गौरीगङ्गा नगरपालिकाका ओभरसियर चढ्ने गाडी हो। गौरीगङ्गा नगरपालिकाका जिम्मेवार कर्मचारीले चाहिँ प्रयोग गर्दै आइरहेको यो सरकारी नम्बर प्लेटको गाडी हो। तर यिनले चाहिँ यति चलाखीपूर्ण काम गरेका छन्। तपाईँ दृश्यमा देखिराख्नु भएको छ यो रातो नम्बर प्लेटको गाडी, यो 5039 नम्बर, तपाईँ रातो नम्बर प्लेट तलपट्टि देखाउनु त, यो तलपट्टि यो हेर्नुहोस् त यसरी, यो सरकारी नम्बर प्लेट यसरी, यो सरकारी नम्बर प्लेटमा चाहिँ 1837 सरकारी नम्बर प्लेट गरेर चाहिँ यिनले एउटै गाडीलाई यति, यो गाडीलाई पनि आफूलाई लाज लागिसकेको छ, लाज पनि लजाइसकेको अवस्था छ यहाँनिर चाहिँ। यसरी एउटा सरकारी कर्मचारी कानुन कार्यान्वयन गराउने मान्छेबाट यसरी कानुनको उल्लङ्घन हुन्छ भने आम नागरिकले न्यायको प्रत्याभूति कसरी गर्ने? यो दृश्यमा तपाईँ देखिराख्नु भएको छ। एउटा यो गोदावरी नगरपालिका अझैभन्दा अतरियाको एउटा होटलको अगाडि यो गाडी फेला परेको अवस्थामा चाहिँ व्यवहारिक ढङ्गबाट यसका चालक को हुन् थाहा छैन, तर हामीले प्रारम्भिक जानकारी अनुसार चाहिँ यो गौरीगङ्गा नगरपालिकाका ओभरसियर ले चाहिँ चढ्दै आएको गाडी हो। तपाईँ दृश्यमा देखिराख्नु यसरी निकै दोहन भएको छ यो सरकारी नम्बर प्लेटको गाडी चाहिँ। यो 5039 नम्बरको रातो नम्बर प्लेटमा प्रयोग यो 5049 रातो नम्बर प्लेट देखाइएको छ, तर यसको मुनिपट्टि ठ्याक्कै यो उल्टो चाहिँ सरकारी नम्बर प्लेट देखाइएको छ। यो निकै निर्लज्ज दृश्य हो। यसो किन गरेको भन्दा यिनले चाहिँ हामीले सुन्नमा आएको गौरीगङ्गा नगरपालिकाको आसपास नगरपालिकाको काम गर्दै गर्दा यिनले चाहिँ यो गाडी प्रयोग गर्छन्। नगरपालिकाको काम सरकारी काम गर्दै गर्दा यिनले सेतो नम्बर प्लेट फर्काउँछन्, तर यदि त्यो बाहेक अरू काममा गयो भने यिनले चाहिँ आफ्नो मोज मस्तीका लागि रातो नम्बर प्लेट प्रयोग गर्दै आइरहेको प्रारम्भिक जानकारी हामीले पाएका छौँ। यसो किन गर्यो भन्दा प्रशासनले बिदाको समयमा, अझैभन्दा बिदाको समयमा अरू अरू बेलामा चाहिँ प्रशासनको अनुमति लिनुपर्ने हुन्छ, बिना अनुमति चलाउन पाइँदैन, मोज मस्ती होटलको अगाडि राख्न पाइँदैन गाडी चाहिँ। यी विभिन्न प्रयोजनमा चाहिँ यिनले चाहिँ आफ्नो सजिलो होस् भनेर दुईटा नम्बर प्लेट यसरी कानुनमाथि पनि ठाडो प्रहार हो, अझैभन्दा राज्यलाई ठुलो चुनौती हो, कानुनलाई ठुलो चुनौती हो। तपाईँ दृश्यमा देखिराख्नु भएको छ। यो हेर्नुहोस्, यो रातो नम्बर प्लेट, यो तपाईँ दृश्यमा देखिराख्नु भएको छ रातो नम्बर प्लेट। अनि यो सेतो नम्बर प्लेट हेर्नुहोस् त, यो 1837 को 50 1837 को यो रातो सेतो प्लेट, कति लाजमर्दो दृश्य हो यो, कति लाजमर्दो, यो लाजको पराकाष्ठ हो यो दृश्य। यो मोटरसाइकल निकै, यो मलाई आफैलाई पनि यो किसिमको रिपोर्टिङ गर्न मलाई मन छैन, मलाई यो तल्लो स्तरको रिपोर्टिङ गर्दैन। यो गाडी होटलको अगाडि देखेर मैले रिपोर्टिङ गरेँ होइन। म विशुद्ध रूपमा जनताको पत्रकार हो, हामी जनताका मुद्दालाई सशक्त रूपमा उठाउँछौँ, तर यो निर्लज्ज दृश्य, यो निकै दुर्लभ दृश्य हो। राज्यको सम्पत्ति कसरी दोहन हुन्छ, राज्यको सम्पत्ति कसरी दोहन गरिन्छ भन्नेको यो गतिलो प्रमाण हो। तपाईँ दृश्यमा मैले बारम्बार भन्दैछु, यो रातो नम्बर प्लेट 5039 नम्बरको र सेतो नम्बर प्लेट पछाडिपट्टि छ। यिनले बाहिर मोज मस्तीका लागि चाहिँ रातो नम्बर प्लेट प्रयोग गर्ने रहेछन्, तर बाँकी सरकारी काममा चाहिँ तलपट्टिको यो सेतो नम्बर प्लेट तपाईँ दृश्यमा देखाउँदा चाहिँ यो तपाईँ यो दृश्यमा यसरी यो निकै लाजमर्दो दृश्य यो हेर्नुहोस् त, यो सेतो नम्बर प्लेट यिनले यसरी प्रयोग गर्दै आइराखेका छन्। यो बेलुका पख चाहिँ अतरियाको एउटा होटलको अगाडिपट्टि व्यवहारिक ढङ्गमा फेला परियो। यो प्रारम्भिक जानकारी हामीले कहाँबाट फेला पारियो, कसको भन्दाखेरि गौरीगङ्गा नगरपालिकाका चाहिँ एकजना ओभरसियर सरकारी कर्मचारी सवार यो गाडी हो। निकै लाजमर्दो दृश्य हो, यो लाजको प्रकाश हो, राज्यलाई ठाडो चुनौती यो गाडीले दिइराखेको छ। यसरी राज्यको सम्पत्ति यसरी दुरुपयोग भइरहेका छ, नागरिकले तिरेको करको यसरी दुरुपयोग भइरहेको छ। यसको नियमन गर्नेको, यसको नियमन किन भएन? यो चाहिँ त्यहाँका नगरपालिकाका कर्मचारी हाकिमले सबैलाई यो कुरा जानकारी छ, जानकारी छैन भन्न मिल्दै मिल्दैन, तर सबैजना तैचुप र मैचुपको अवस्थामा राज्यको सम्पत्ति यसरी दुरुपयोग गर्न पाइन्छ, राज्यको सम्पत्ति यसरी दोहन गर्न पाइन्छ। यो निकै तपाईँ आफै भन्नुहोस्, यो सामान्य के रिपोर्टिङ गरेको भन्नु होला, सामान्य कुरा होइन नि यो। हेर्नुहोस्, यो राज्यको सम्पत्ति रातो नम्बर प्लेट र सेतो नम्बर प्लेट, सेतो नम्बर प्लेटलाई रातो नम्बर प्लेट बनाएर चाहिँ यसरी सरकारी गाडी चाहिँ दुरुपयोग गरिरहेको छ गौरीगङ्गा नगरपालिकाले। यो निकै लाजको प्रकाश हो। यसको हामी यथार्थ के हो भनेर चाहिँ नगरपालिकाका नगर प्रमुख प्रशासनिक अधिकृतबाट हामी बुझ्ने प्रयास गर्छौँ। यो निकै लाजमर्दो दृश्य हो। यो सबै तपाईँ हामीले खबरदारी गर्नुपर्छ। यो गौरीगङ्गा नगरपालिकाको एउटा चाहिँ यो एउटा उदाहरण मात्रै हो, यो एउटा चाहिँ उदाहरण मात्रै हो। यस्ता प्रत्येक ठाउँमा भएका छन्। अब तपाईँको सरकारी अड्डामा अडिएका हरेक गाडीलाई तपाईँ हामीले चेक जाँच गर्न जरुरी छ। हेर्नुहोस्, यो यसरी के लाजमर्दो, निकै लाजमर्दो रातो र सेतो नम्बर प्लेट, सेतो नम्बर प्लेटको गाडीलाई मजाले रातो नम्बर गरिएको छ, माथि रातो छ तल सेतो छ। सरकारी काममा चाहिँ यिनले सेतो नम्बर प्रयोग गर्छन्, बाँकी मोज मस्तीका लागि यिनले रातो नम्बर प्लेट प्रयोग गर्दै आइरहेको जानकारी छ। लास्ट यो चाहिँ हामीले यो गाडी चाहिँ ट्राफिक प्रहरीलाई चाहिँ अझैभन्दा प्रशासनलाई चाहिँ जिम्मेवार निकायलाई चाहिँ यो गाडी हामी जस्ताको तस्तै हामी अहिले बुझाउँछौँ र यसको जवाब चाहिँ हामी लिनेछौँ। यो गाडी जसले बुझ्ने हो ट्राफिक प्रहरीलाई, अझैभन्दा यहाँको चाहिँ अतरियाको इलाका प्रहरी कार्यालय अतरिया र यहाँको ट्राफिकलाई चाहिँ हामी यो गाडी जस्ताको तस्तै बुझाउनेछौँ। यतिखेर हामी गौरीगङ्गा नगरपालिकामा छौँ। यो नगरपालिकाले यस्ता कर्मचारी पनि राखेको छ जुन कर्मचारीले चाहिँ राज्यको सम्पत्ति यसरी चरम दुरुपयोग गरेका छन्, राज्यको सम्पत्तिलाई यसरी खल्टीमा कुल्चेका छन्, अझैभन्दा राज्यको कानुनलाई यसरी खल्टीमा खुट्टामा किल्चेर यिनीहरूले राखेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यो गौरीगङ्गा नगरपालिकामा छौँ। गौरीगङ्गा नगरपालिकामा विशेष गरी यहाँका चाहिँ कर्मचारीहरूले सेतो नम्बर प्लेटलाई रातो नम्बर प्लेट बनाएर अझैभन्दा सरकारी गाडीलाई प्राइभेट गाडी बनाएर धमाधम चलाइरहेको दृश्य, जुन निर्लज्ज दृश्य तपाईँलाई हामीले प्रस्तुत गरिरहेका छौँ। हामी यतिखेर गौरीगङ्गा नगरपालिकामा छौँ, जुन गौरीगङ्गा नगरपालिकामा हामीले हिजो मात्रै अतरियाको एउटा होटलको अगाडि चाहिँ सरकारी नम्बर प्लेटको गाडीलाई मजाले रातो नम्बर प्लेट बनाएर मजाले चलाइरहेको, यो कतिसम्मको दुर्भाग्य हो, यो कतिसम्मको लज्जास्पद कुरा हो, यो कतिसम्मको निर्लज्ज कुरा हो, निकै हास्यास्पद कुरा पनि हो। राज्यलाई यो नगरपालिका ठाडो चुनौती दिइराखेको छ। अब यो विषयमा के हो भनेर यहाँका चाहिँ सम्बन्धित निकायलाई हामीले बुझ्दै गर्दा उहाँहरूलाई हामीलाई थाहा छैन के हो भन्छन्। यो गैर जिम्मेवारी जवाब हामी कदापि मान्नेवाला छैनौँ। यो किन भइराखेको छ? यी जति पनि सरकारी नम्बर प्लेटका गाडीहरू छन् यिनीहरूले के गर्दो रहेछ भने अफिसियली टाइममा मजाले सरकारी नम्बर प्लेट देखाउने, तर अफिसभन्दा बाहिर यताउता मोज मस्तीमा गयो भने टक्क त्यो फर्काएर रातो नम्बर प्लेट राख्ने। लाज लाग्छ कि लाग्दैन? यी कर्मचारी बनाउँदाहरू चाहिँ राज्यको सम्पत्ति यसो राज्यलाई कसरी चुसिराखेका छन् यी यो कर्मचारी तन्त्र भन्नेले। म सिधै भन्छु, रिसाए पनि मलाई कसैप्रति आग्रह पूर्वाग्रही छन्, तर जसरी हिजो हामी जुन दृश्य देख्यौँ नि कर्मचारीबाट, अझ जिम्मेवार कर्मचारी यो गौरीगङ्गा नगरपालिकाको ओभरसियर हो भन्ने बुझ्नमा आएको छ, उहाँ चाहिँ प्राविधिक शाखाको। यो निकै लाजमर्दो कुरा हो कि होइन? यो यसरी राज्यको सम्पत्ति यसरी दोहन गर्न मिल्छ? यो के भइरहेको छ? लाजमर्दो कुरा। तपाईँहरूको चाहिँ मोज मस्तीका लागि तपाईँलाई राज्यले गाडी दिने, सेवा सुविधा दिने, त्यो सेवा सुविधा यसरी दुरुपयोग गर्न मिल्छ? यो विषयमा खास के हो भनेर यो गौरीगङ्गा नगरपालिकाका जिम्मेवार व्यक्तिहरूलाई चाहिँ हामी बुझ्ने प्रयास गर्नेछौँ। यसरी यो अब हामीले शङ्का गर्नुपर्ने थुप्रै ठाउँहरू बाँकी रहेका छन्। जति पनि सरकारी गाडीहरू उभिया छन् नि, यी सरकारी गाडीका पछाडि रातो नम्बर छ। अफिसियली टाइममा 10 to 4 यिनीहरू मजाले चाहिँ 10 to 4 मजाले सेतो नम्बर प्लेट उहाँहरू चलाउनुहुन्छ, तर बाँकी मोज मस्तीका लागि रातिको समयमा अझैभन्दा कार्यालय समय यता र उता उनीहरू मजाले रातो नम्बर प्लेटलाई फर्काएर आनन्द राज्यको सम्पत्ति यसै चरम दुरुपयोग भइरहेको छ। यो निकै लाजमर्दो कुरा हो। अझैभन्दा यो कानुन कार्यान्वयन गराउने निकायबाटै यो किसिमको लाजमर्दो हरकत हुन्छ भने यो निकै खेदजनक छ। यो सिधै राज्यलाई चुनौती दिने काम यिनीहरूले गरिराखेका छन्। यसको नियमन गर्ने कसले? यिनले कारवाही हुने के यिनीहरूलाई चाहिँ? यतिखेर हामी गौरीगङ्गा नगरपालिकामा छौँ, जुन हिजो अतरिया आसपास अझ अतरियाको होटलमा एउटा चाहिँ व्यवहारिक ढङ्गबाट सरकारी नम्बर प्लेटको 1837 को सरकारी नम्बर प्लेटलाई रातो नम्बर प्लेट लगाएर जुन दुरुपयोग गरिरहेको त्यो गौरीगङ्गा नगरपालिकाको ओभरसियर चढ्ने गाडी भन्ने कुरो आएको छ। यतिखेर खास त्यो कुरा के हो भनेर चाहिँ हामी यतिखेर गौरीगङ्गाका नगर प्रमुख आदरणीय व्यक्तित्व मेयर साहबसँग छौँ। तपाईँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद।
एउटा दृश्यले निकै निर्लज्ज दृश्य देखियो, अझैभन्दा लाज पनि लजाएको दृश्य देखियो।
हाम्रो
के भन्दा तपाईँको कर्मचारीहरू तपाईँहरूले भने टेर्छन् कि टेर्दैनन्? टेर्छन् भने तपाईँहरूको अधिकांश कि सरकारी नम्बर प्लेटलाई प्राइभेट नम्बर प्लेट बनाएर चाहिँ तपाईँका कर्मचारी मोज मस्ती गरिराखेका छन्, तर तपाईँहरू चिर निन्द्रामा हुनुहुन्छ हो।
त्यो होइन, मैले पनि तपाईँको मिडिया मार्फत यो सुन्दाखेरि उहाँलाई बोलाएर बिहानै छलफल गरिहालेँ मैले आउँदा बित्तिकै अफिसमा आज। त्यो अस्ति भदौ 24 गतेको आन्दोलनको पश्चात तत्कालीन अवस्थामा त्यो पहिला हाम्रो कम्पनीको नम्बरलाई मैले पल्टाएर राखेको थिएँ। अब त्यो फेरि के अरे फेरि पनि हामीले सरकारी नम्बर हालेका थिएनौँ।
मेयर साहब तपाईँप्रति मेरो एकदमै रेस्पेक्ट छ, म तपाईँलाई सम्मान गर्छु, तर जुन तपाईँ जवाब दिइराख्नु भएको छ नि, यो जवाब निकै आफू बच्नका लागि र आफ्नो कर्मचारीलाई बचाउनलाई जवाब भयो।
यो
तपाईँ एकैछिन जेनजी आन्दोलन घटेकै करिब करिब 2 महिना हुन थालिसक्यो, हिजोको मात्रै घटना हो। अलिकति चित्त बुझो जवाब, अझैभन्दा नागरिकले चाहिँ साँच्चीकै मेयर साहब चाहिँ हाम्रो जनताको मेयर साहब रहेछन् भन्ने किसिमको जवाब चाहियो मलाई।
कुरो सुन्नुहोस् न, मैले उहाँबाट पाएको कुरो भनिरहेको छु नि, मैले सबै भइसक्यो भनेर भन्न खोजेँ कि एकछिन
अनि एउटा एकैछिन प्लिज प्लिज, तपाईँका कार्यालयका गाडी कहाँ जान्छन्, कसरी कुद्छन्, होइन, दुरुपयोग भइरहेको छ कि छैन, तपाईँको रेस्पोन्सिबिलिटी हो कि होइन?
मेरो रेस्पोन्सिबिलिटी पनि हो र मैले हेर्नु पनि पर्छ र मैले धेरै मेरो सबै कार्यालयका सम्पूर्ण गाडीहरूलाई जसले चलाउँछन् उनीहरूलाई निर्देशन पनि गरिसकेको अवस्था छ। सार्वजनिक बिदाको दिनमा कुनै पनि सवारी साधन नगरपालिकाको नचलाउनु भनेर मैले निर्देशन गरिसकेको छु।
हो, त्यही भएर एकैछिन, हो त्यही भएर सार्वजनिक बिदाका दिन सरकारी गाडी नचलाउनुहोस् भनेर नै उहाँहरूले त्यो चलाकी गर्नुभयो कि लाज बदनाम कसको भयो?
फेरि पनि
गौरीगङ्गा नगरपालिका, गौरीगङ्गा नगरपालिका कसको हो? तपाईँको हो।
मलाई भन्न दिनुहोस् न एकछिन। र त्यो कुरोमा त्यो मात्रै होइन, गौरीगङ्गा नगरपालिकाको विविध विषयमा यहाँहरूले क्वेसन गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, पत्रकारहरूलाई सोध्ने अधिकार छ र नागरिकले पनि त्यो यहाँको सुशासन, यहाँको पारदर्शिता, यहाँको नगरपालिकाभित्रको सबै वस्तुस्थिति बुझ्ने अधिकार जनतामा पनि छ। त्यसैले मलाई के लाग्छ भने गौरीगङ्गा नगरपालिकामा मैले बिहानै आएर मैले उहाँलाई बोलाएर यहाँ स्पष्टीकरण लिइसकेको छु मौखिक रूपमा। यस्तो यस्तो भएको थियो मेयर साहेब, मेरो अनि मामा, मैले त्यो नम्बर नै पल्टाउनको लागि मेरो मामाको होटल भन्ने कुरोहरू आएको थियो त्यहाँ, मेरो मामाको होटल हो, मैले त्यहाँ अगाडि राखेर फेरि एकजना मान्छे कहाँ कञ्चनपुरमा बिमारी भएर म उता भेट्न गएँ। सायद मैले त्यसलाई दुरुपयोग गर्न चाहेको भए त म त्यही मोटरसाइकल लगेरै जान्थेँ। त्यो नम्बर पल्टाउने सवाललाई लिएर म त्यहाँ आएको थिएँ। त्यस्तो भयो भनेर उहाँले एक्सक्युज चाहिँ गर्नुभएको छ।
ओके, ल मैले एकै मेसेज प्लिज प्लिज मेरो प्रश्न कहाँनिर भने, अनि नम्बर प्लेट चेन्ज गर्ने चाहिँ होटलमा हो, ग्यारेजमा होला नि? उहाँको एकैछिन, उहाँको गाडी होटलभित्र थियो, तपाईँले भन्नुभयो कि मामालाई भेट्न जानुभएको थियो, तर हामीले बुझ्दै गर्दा त्यो होटलभित्र उहाँ चाहिँ बसेर केही खाइराख्नु भएको थियो होइन, तर उहाँले तपाईँलाई चाहिँ गलत इन्फर्मेसन, तपाईँ साँच्चीकै हामीलाई मान्नुहुन्छ, पत्रकारलाई मान्नुहुन्छ, आम जनतालाई मान्नुहुन्छ भने एकैछिन तपाईँले सोध्नुभयो प्रारम्भिक रूपमा, हामीलाई पनि उहाँलाई बोलाएर हामीलाई पनि सोध्न दिनुहोस् न, हामी पनि बुझ्छौँ त, ल बोलाउन सक्नुहुन्छ उहाँलाई चाहिँ
उहाँ अहिले पनि कार्यालयमै आइसक्नु भएको छ। तपाईँहरूको सामुन्नेमा उहाँले बोलाउँछु, म बोलाउँछु।
प्लिज? एकैछिन आउँ, एकैछिन प्लिज बोलाइदिनु।
मैले सोद्धाखेरि म कञ्चनपुर थिएँ, म त्यहाँ थिएन भनेर उहाँले भन्नुभएको छ। र पनि त्यो सरकारी साधनहरू त्यसरी सार्वजनिक विधामा चलाउनु भनेको त्यो दुरुपयोग हो। मैले त्यसलाई सहज रूपमा स्वीकार्नुपर्छ र मेरो कर्मचारीहरूलाई मैले नियमन गर्ने, अब विभागीय कारवाही गर्ने कुरोहरूमा पनि म लाग्नुपर्छ भन्ने मैले पनि सोचिराखेको अवस्था छ।
ठिक छ, यसमा तपाईँको गल्ती छैन, गल्ती एउटै मात्रै हो कि तपाईँको कर्मचारी कहाँ जान्छन्, तपाईँका पालिकाको सम्पत्ति कसरी दुरुपयोग भइराखेको छ भनेर तपाईँले रेखदेख गर्ने, निगरानी गर्ने, यसको नियमन गर्ने तपाईँले हो।
यो
तर त्यो त्यहाँबाट तपाईँ चुक्नुभयो मेयर साहब, प्लिज तपाईँ चुक्नुभयो। अब यति भनिदिनुहोस्, त्यो कर्मचारीलाई उहाँले जे जस्तो बाना बनाए पनि उहाँले चाहिँ कानुनलाई मुठीमा लिनु भएको देखियो त्यहाँ चाहिँ होइन, कानुनलाई खुट्टामा कुल्चे जस्तो देखियो, राज्यलाई चुनौती दिने दृश्य देखियो कि त्यो चाहिँ। अब उहाँलाई के कारवाही हुन्छ यति भनिदिनुहोस् मलाई चाहिँ।
सबभन्दा पहिला त मैले अघि पनि भने त्यो सरकारी गाडी रातो प्लेट लगाएर चलाउनै नपर्ने हो, त्यो कमजोरी हो, उहाँहरूको कमजोरी हो, स्वीकार्नुपर्छ कमजोरीलाई सहज रूपमा।
ठुलो कमजोरी
त्यो अवस्था थियो भने पनि मलाई जानकारी गराउनु पर्ने हो। मलाई पनि त्यो रातो प्लेट लगाएर चलाइराख्नु भएको छ भन्ने मलाई पनि थाहा थिएन। मैले तपाईँहरूको मिडिया मार्फत मैले जानकारी पाएँ र यहाँले मलाई भन्न दिनु, एकछिन भन्न दिनुहोस् न मलाई।
हो एकदम। एकैछिन प्लिज प्लिज, एकदम एकदम गुड प्रश्न, के गुड प्रश्न। अब तपाईँ कर्मचारी तपाईँ कहाँ नचुक्नुभयो थाहा छ? उहाँले कुनै पनि यहाँ तपाईँलाई थाहा छैन भन्नुको अर्थ यहाँ कुनै पनि शाखालाई थाहा छैन कि उहाँले सेतोलाई रातो नम्बर प्लेट राखेर चलाइराख्नु भएको छ, कसैलाई न जिन्सीमा न कतै पनि प्रशासनमा कहीँ कतै जानकारी छैन नि त।
अब कसैले लगेर त्यो दुरुपयोग गर्छ भने त्यो स्वयं भागीदारी हुने कुराहरू स्वयं सिद्ध छ। अर्को कुरो मैले तपाईँलाई के भन्छु भने जुन मिडियाकर्मी साथीहरूले सरकारी अथवा गौरीगङ्गा नगरपालिकाको सार्वजनिक सम्पत्तिलाई दुरुपयोग गर्ने एउटा जुन लागिराखेको अवस्था थियो त्यसलाई समयमै जानकारी गराउनु भयो। त्यो हाम्रा लागि पनि मेरा लागि पनि शिक्षा हो, त्यो राम्रो गर्नुभयो। म त तपाईँहरूलाई के भन्छु भने त्यो गरिदिएकोमा पत्रकार साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु, ताकि हामी गौरीगङ्गा नगरपालिकाका जनताले तिरेको करलाई हामी सबै यसलाई थोपा थोपा गरेर समुद्र बनाएर यहाँको विकास निर्माणमा खर्च गर्नुपर्ने हो भने विलासिता र एउटा व्यक्तिगत स्वार्थका लागि हामीले निरुत्साहित गर्नुपर्छ। यो जुन काम गर्नुभएको छ त्यो राम्रो गर्नुभएको छ। र पनि फेरि पनि म मेरो कर्मचारीलाई बोलाएर मैले अघि नै भनिहालेँ, बिहान मैले तत्कालै त्यो सामाजिक सञ्जालमा तपाईँहरूको मिडिया मार्फत त्यो देख्दा बित्तिकै मलाई लागेको थियो, मैले केही भनेन। बिहान आउँदा बित्तिकै मैले हाम्रो कर्मचारीलाई बोलाएर दिइसकेको।
ठिक छ, उहाँ यहीँ हुनुहुन्छ भने हामी उहाँलाई प्रश्न गर्छौँ, किनभने चाहिँ आम नागरिकको बुझाइमा के हुन्छ भने मेयर साहबले चाहिँ त्यस्तो गलत क्रियाकलाप गर्ने कर्मचारीले पनि बचायो भने तपाईँलाई झन् दोषारोप तपाईँलाई गाली आउँछ।
होइन, मैले बचाउनु पर्ने कारणै छैन नि, मैले हो।
एकैछिन उहाँलाई बोलाइदिनुहोस्। ए मैले त्यही त, मैले तपाईँले बचाउनु भएको छैन, तपाईँले भन्नुभयो नि यस्ता मान्छेलाई कारवाही हुनुपर्छ, यस्ता अराजक काम गर्नेलाई कारवाही तपाईँले भनिसक्नु भएको, तर मैले यहाँबाट तपाईँको मात्रै बाइट लिएर म फर्क्यो भने उहाँलाई पनि अन्याय हुन्छ र आम नागरिकले मेयर साहबले बचायो भन्ने हुन्छ। हामी प्रत्यक्ष उहाँ यहीँ हुनुहुन्छ, एकैछिन बोलाइदिनु न, म तपाईँलाई रिक्वेस्ट गर्छु।
हुन्छ, म बोलाइदिन्छु एकछिन। हस्, धन्यवाद।
मेरो क्यामेराको फ्रेममा तपाईँ देखिराख्नु भएको छ एकजना कर्मचारी, उहाँ कर्मचारी हो, पक्कै पनि लोकसेवा आयोग लडेर आउनु भएको छ होला। कानुन संविधान के हो उहाँलाई राम्रोसँग थाहा छ, तर उहाँले चाहिँ कानुनलाई नै आफ्नो हातमा लिए जसरी अझैभन्दा राज्य सत्तालाई नै चुनौती दिने गरी उहाँले एउटा काम गर्नुभयो, जुन काम सरकारी नम्बर प्लेटको गाडी, अझैभन्दा गौरीगङ्गा नगरपालिकाको सरकारी नम्बर प्लेटको गाडीलाई चाहिँ मजाले प्राइभेट रातो नम्बर प्लेटमा चाहिँ उहाँले धमाधम कुदाइराख्नु भएको छ। आम नागरिकको बुझाइ के छ भन्दा सरकारी कार्यालयका समयमा चाहिँ सेतो नम्बर प्लेट प्रयोग गर्ने, बाँकी चाहिँ आफ्नो मोज बस्तीका लागि उहाँले रातो नम्बर प्लेट प्रयोग गरिराख्नु भएको छ भन्ने व्यापक जनगुनासो आयो। स्थलगत रिपोर्टिङमा हामी पुग्दा त्यो त्यही देखियो। म प्रत्यक्ष हुनुहुन्छ, तपाईँले स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँले के गर्नुभएको त्यो चाहिँ खास?
मेरो के थियो भने 23 र 24 गतिको जेएनजीको आन्दोलनको क्रममा सरकारी गाडीहरू चाहिँ पोलिरहेको अवस्था थियो। त्यति बेला चाहिँ मैले त्यो सेतो प्लेटबाट हाम्रो पुरानै नम्बर हो, त्यो चाहिँ ब्लूमा पनि छ, पुरानो साबिकको नम्बर चाहिँ हो होइन। त्यो नम्बर चाहिँ मैले अब त्यो आगजनीबाट क्षति हुनुहोस्, सरकारी सम्पत्तिको चाहिँ हामीले पनि सुरक्षा गर्नुपर्छ भन्ने किसिमले अब मसँग भएको साधन त मैले सुरक्षित राख्नुपर्ने अवस्था आउँछ। त्यही कारणले गर्दाखेरि मैले त्यो रातो प्लेट राखेको थिएँ।
अनि जेन्जीको आन्दोलन सकिया कति दिन भयो ठ्याक्कै भन्नुहोस् त? 2 महिना करिब,
जेएनजीको आन्दोलन भनेको लगभग एक महिना क्रस भइसकेको छ होइन।
1 महिना क्रस भइसक्यो। तपाईँ आजका मितिसम्म पनि के 10 गतेसम्म पनि तपाईँ चाहिँ रातै नम्बर प्लेट प्रयोग गरिराख्नु भएको छ। यो बस्नका लागि तपाईँले जे जो चाहिँ बाहना गरे पनि यो बाहना मात्र हो, आम नागरिक र हामीले त्यही बुझ्छौँ तपाईँले बाहना गरिराख्नु भएको छ। सिधै तपाईँ यति भनिदिनुहोस् कि सरकारी कामकाजका लागि मैले सेतो नम्बर प्रयोग गर्थेँ, बाँकी मेरो मोज र मस्तीका लागि मैले चाहिँ रातो नम्बर प्लेट प्रयोग गरेको स्वीकार्नुहोस्।
त्यो होइन सर, त्यस्तो होइन।
होइन सर, होइन होइन नि, तपाईँको एकैछिन मलाई भन्नु, तपाईँ सुन्नु न, तपाईँले त्यत्रो गल्ती गरिसक्नु भएको तपाईँको कुरा के सुन्ने त?
कुरा के हो मलाई भन्न त दिनु हजुरले।
प्रश्न देखेर तपाईँको गाडी हिजो कहाँ थियो? होटलको अगाडि थियो, होटलको अगाडि थियो, होटलको बाहिर तपाईँको गाडी कुरिया थियो।
हो थियो।
यति मजाले के यो कपकल्पित पनि होइन, यो भ्रमित पनि होइन, त्यहाँ मजाले के देखिया छ भने बाहिर रातो नम्बर प्लेट छ, भित्र तपाईँको सरकारी नम्बर प्लेट 1837 भित्रपट्टि छ के। अनि तपाईँले जेन्जीबाट तपाईँले बचाउनका लागि त्यो गरे भन्दै गर्दा यो अलिकति लज्जास्पद पनि हुन्छ यो अभिव्यक्ति चाहिँ होइन। खास के प्रपोज हो त्यही त हो नि।
म हजुरलाई स्पष्ट गर्न चाहन्छु। मैले पहिलो कुरा हजुरलाई त्यो कारण भनिहालेँ। त्यसपछि कुरा के भयो भने मसँग एउटा अङ्कलको गाडी पनि थियो, मसँग एफजेड, त्यो चलाएँ बिचमा। अनि सरकारी अफिस पनि धेरै जस्तो बिदा भयो नि, दसैँ तिहारमा हजुरको धेरै बिदा भयो। मसँग एफजेड र अर्को एउटा डिस्कभरी भाइको बाइक थियो, मैले चाहिँ त्यही बाइकलाई चलाइरहेको थिएँ। अनि हिजो चाहिँ मैले के गरेँ भने भोलिदेखि अफिस हुन्छ, अब चाहिँ नम्बर प्लेट चेन्ज गर्नुपर्छ भनेर मैले त्यो लिएर आएँ अत्तरिया। त्यो जुन होटलमा हजुरले भेटाउनु त्यो मेरो मामाको होटल हो होइन, भूप सैनिक चाहिँ त्यो मेरो मामाको होटल हो। के भयो भने मेरो इमर्जेन्सी, मेरो फुफाजु चाहिँ त्यहाँ प्यारालाइसिस भएको बिरामी कञ्चनपुरको बिछुवा रकबर बिछुवा हजुरलाई थाहा छ, 8 नम्बर वडा लास्ट त्यो के राता सिने के भन्ने ठाउँ छ होइन। त्यहाँ म भाइको बाइकमा त्यहाँ गएँ, त्यो मोटरसाइकल आएर चेन्ज गरेर अनि घर लगेर सोचेको थिएँ। म 2 बजीतिर आएको हो त्यहाँ होइन हजुरको।
ठिक छ, अब ठिक छ, यो जति कुरा घुमायो त्यति अलि अप्ठ्यारो हुन्छ। अब यति भनिदिनुहोस्, तपाईँबाट गल्ती भएकै छ सार्वजनिक रूपमा। एउटा कुरा के भन्छु भने तपाईँले चाहिँ जेन्जी आन्दोलनका बेला त्यो बाइक बचाउनका लागि मैले त्यस्तो कार्य गरेँ भन्नुभयो होइन, तर तपाईँले चाहिँ त्यसको भोलिपल्ट नै के अब यो त होइन, यो सरकारी गाडी हो, भोलि चाहिँ मिडियाले देख्ला, आम पब्लिकले देख्ला, भोलि मलाई अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ, म इमिडिएटली आजको आजै जेन्जी आन्दोलन सकिसकेपछि सकेसम्म तपाईँले चाहिँ त्यो नम्बर प्लेट चेन्ज नगरिकन तपाईँले आजसम्म त्यो नचलाउनु पर्ने, चलाउनु त भयो नि, तपाईँले चाहिँ चलाउनु त भयो नि। जेन्जी मेरो कुरा सुन्नु न, त्यो हुँदैन।
नै चलाएँ सर, त्यो चलाएन, चलाएँ
जेन्जी आन्दोलन सुन्नु न भने जेन्जी आन्दोलनबाट बचाउनका लागि भन्नुभयो भने जेन्जी आन्दोलन सकिया 1 महिना भइसक्यो भने अनि तपाईँले अहिलेसम्म किन परिवर्तन नगरेर नम्बर प्लेट चाहिँ? अब यति भनिदिनुहोस्, तपाईँले जति पनि भन्नुभयो नि मेयर साहबलाई पनि तपाईँले त्यही स्पष्टीकरण दिनुभएको रहेछ, एकैछिन सबलाई त्यही अब यति भनिदिनुहोस्, यति भनिदिनुहोस्, तपाईँ कारवाहीको भागीदारी हो कि होइन यति भन्नुहोस्।
मैले
अब
अब त्यो त मैले स्पष्टीकरण अफिसलाई दिएको छु, अफिसले कुन हिसाबले लिन्छ त्यो मैले लेखित स्पष्टीकरण नै अफिसलाई बुझाइसकेको छु।
चाहिँ नैतिकताका हिसाबमा मैले चाहिँ कारवाहीको भागीदार हुनुपर्छ, मैले चाहिँ कारवाही भोग्नै पर्छ भन्ने लाग्छ कि लाग्दैन? दुरुपयोग भएकै छ सर। अब यस्तो हो नि, चोरले पनि म चोर हो त भन्दैन नि, तपाईँले गल्ती गरिसक्नु भएको छ, मैले पनि भोलिका दिनमा गल्ती गरेँ भने मैले चाहिँ अब त्यो स्पष्टीकरणका चाङ लगाइदिन्छु कि यो कारणले गर्दा हो, यो कारणले गर्दा हो। यो जुन तपाईँले भनिराख्नु भएको छ नि, यो मात्रै आफू बस्नका लागि हो, आफ्नो सुन्नुहोस्, आफ्नो कर्तृत्व बचाउनका लागि मात्रै हो।
नै बस्नको लागि म होइन
तपाईँले राज्यलाई चुनौती दिनु, not a joke, तपाईँले राज्यलाई चुनौती दिनुभएको छ।
सर,
निकै त्यो दुर्लभ तस्बिर हो, निकै निर्लज्जित दृश्य हो त्यो चाहिँ। तपाईँले राज्यलाई एकैछिन तपाईँले राज्यलाई चुनौती दिनुभएको छ।
त्यसो धेरै नभन्छ सर।
अझैभन्दा तपाईँले चाहिँ कानुन कार्यान्वयन गराउने निकायमा तपाईँ हुनुहुन्छ, यस्तो गर्दा तपाईँलाई लाज लाग्नुपर्ने एउटा चाहिँ होइन। यत्रो जेन्जी आन्दोलन तपाईँहरूले नै यो कर्मचारीले जनप्रतिनिधिहरूले यस्तो गर्यो, त्यत्रो जेन्जी आन्दोलन भयो, त्यसका मुखमा पनि तपाईँले यस्तो गर्नुभयो। अब तपाईँलाई चाहिँ तपाईँ कानुनको यो चाहिँ कारवाहीको भागीदार तपाईँ हो कि यति भन्नुहोस्।
त्यो त अब नियमअनुसार के कारबाही हुन्छ त्यो त अब नियमअनुसार नै हुने हो, त्यो अनुसारको मलाई त्यो समस्या छैन।
मेयर साहब हुनुहुन्छ हामीसँग चाहिँ गौरीगङ्गा नगरपालिकाका चाहिँ, उहाँले भनिसक्नु भएको छ नियमअनुसार म कारवाहीको भागीदारी हुन्छु भन्नुभएको छ। मेयर साहब उहाँलाई के हुन्छ ठ्याक्कै तपाईँको स्पष्टीकरण, उहाँले चाहिँ यो कारणले गर्दा मैले चाहिँ गाडी यसरी प्रयोग गरेँ भन्ने स्पष्टीकरण पनि मेयर साहबलाई बुझाइसक्नु भएको छ। अब ठ्याक्कै उहाँलाई के हुन्छ?
अब उहाँलाई कमजोरी अनुसारको उहाँलाई स्पष्टीकरण दिइसक्नु भएको छ, त्यो अनुसारको हामी अगाडि कारबाहीको लागि अगाडि फरवर्ड गर्छौँ।
तपाईँ जनताको जनप्रतिनिधि हो, तपाईँ लोकप्रिय एउटा जनप्रतिनिधि पनि हो गौरीगङ्गाको हकमा चाहिँ। तपाईँको कर्मचारीले यसरी गाडी दुरुपयोग गरिरहेको छ, यो छ्यापछ्याप्ती आइसकेको छ, यसमा उहाँले स्पष्टीकरणमा आफूलाई बचाउने किसिमको स्पष्टीकरण दिनुभयो होला। विशुद्ध तपाईँ जनताको जनप्रतिनिधि हो, तपाईँ कर्मचारीलाई बचाउनतिर लाग्नुहुन्छ कि आफ्नो जनतालाई न्याय दिनेतिर तपाईँ लाग्नुहुन्छ, यति भन्नुहोस्।
कुरा यो हो नि, अपराध अनुसारको कारबाही गर्ने हो कसैलाई पनि होइन। उहाँले त्यो हाम्रो नगरपालिकाको जुन सरकारी गाडीलाई आफ्नो प्रयोजनको लागि दुरुपयोग गर्नुभयो भन्ने कुराहरू यहाँहरूबाट आयो। हामीले पनि त्यो देख्यौँ त्यहाँ होटल अगाडि, उहाँले त्यो स्वीकार्नु भएको पनि छ। यो कारणले मैले सेतो प्लेट गराउनका लागि मैले त्यहाँ राखेको थिएँ, आकस्मिक म उहाँ जानुपर्ने अवस्था आयो र म उता जानु पर्यो भनेर भन्नुभएको छ। हामी पनि फेरि वास्तविक बुझ्छौँ, बुझेअनुसार उहाँले त्यो जे भए पनि कमजोरी चाहिँ हो, स्वीकार्नुपर्छ र अब कमजोरी अनुसारका कारबाहीहरू हुन्छन्, उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। त्यो अनुसार अब विभागीय कारबाही हुने कुरोहरू, प्रशासनिक कारबाही हुने कुरोहरू उहाँलाई हामी नगरपालिकामा बसेर छलफल गरेर नियमअनुसारको उहाँलाई कारबाही हुन्छ।
यो हामीले क्यामेरामा कैद गरेर हल्का फुल्का आएर यत्तिकै ढाकछोप त हुँदैन नि। यो दृश्य, यो निर्लज्ज जुन दृश्य छ, यो तपाईँकै गौरीगङ्गा नगरपालिकालाई जुन चुनौती दिने उहाँले काम गर्नुभएको छ, यत्तिकै ढाकछोप त हुँदैन नि यो चाहिँ।
होइन, यस्तो छ नि, तपाईँहरूका सामने मैले भनेको छु, उहाँ स्वयं यहीँ उपस्थित हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, म छु हो। कारबाही भन्ने कुरो अपराध अनुसारको कारबाही हो होइन। मैले तपाईँहरूलाई उहाँसित भेट नहुँदै, तपाईँहरूको भेट नहुँदै मैले भनिसकेको थिएँ। म आउँदा बित्तिकै उहाँलाई त मैले मौखिक रूपमा स्पष्टीकरण लिइसकेको छु। के गरेको यस्तो अहिलेसम्म हाम्रो नगरपालिकामा सबै राम्रो राम्रो भन्दा गर्दाखेरि तपाईँहरूले पालिकाकै बदनाम गर्ने कामहरू गर्दै हुनुहुन्छ। सब गाडीपछि म खिचेर नगरपालिकामा राखिदिन्छु भनेर मैले सबलाई गाली पनि गरिसकेँ। उहाँलाई मौखिक रूपमा स्पष्टीकरण पनि लिइसकेँ, उहाँले लिखित रूपमा स्पष्टीकरण दिँदै हुनुहुन्छ। अपराध अब ज्यानै मारेको त होइन, गल्ती भयो, अब एक्सक्युज गर्नु भएको छ। अब यसलाई के गर्ने भन्ने कुरोमा हामी छलफल गरेर अगाडि बढ्छौँ।
हस्, धन्यवाद।
हस्, thank you.